सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 8 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार 3 जना महिला र 5 जना पुरुष गरी 8 जनाको भएको हो मृत्यु। रूपन्देहीमा सबैभन्दा बढी 4 जनाको कोरोनाबाट मृत्यु। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 157 पुग्यो। सोमबार 700 भन्दा बढी कोरोना भाइरसका संक्रमित थपिए। 10,234 परीक्षणमा 743 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा गएको 24 घण्टामा 224 जना कोरोनाका संक्रमित थपिए। देशभर हालसम्म 32,678 जना संक्रमित पुगे। संक्रमित मध्ये अहिलेसम्म 18,806 जना उपचारपछि निको भएको तथ्याङ्क। उपत्यका नगरपालिका मेयर फोरमद्वारा स्थानीय तहले दिने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय। यसअघि साउन 26 गतेको बैठकले भदौ 9 गतेसम्म अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने गरेको थियो निर्णय। निषेधाज्ञाको स्थितिलाई पनि भदौ 15 गतेसम्म कायम गर्ने निर्णय। निषेधाज्ञामा उपत्यका बाहिरबाट कोही पनि नआएकाले संक्रमितको सम्पर्कमा रहेका सबैको परीक्षण गर्दा संक्रमणको अवस्थालाई नियन्त्रणमा लिन सकिने। मुलुकभर कोरोना संक्रमितको संख्या बढ्न थालेपछि 35 जिल्लाका प्रशासन कार्यालयद्वारा निषेधाज्ञा घोषणा। निश्चित क्षेत्रमा संक्रमण देखिएका 12 जिल्लामा आंशिक निषेधाज्ञा लागू। गृह मन्त्रालयका अनुसार कोभिड-19 जिल्ला संकट व्यवस्थापन समितिको निष्कर्ष अनुसार प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा गरेका हुन् लागू। स्थानीय प्रशासन ऐन 2028 र मन्त्री परिषदको निर्णय बमोजिम संक्रमण बढी देखिएको स्थानमा प्रमुख जिल्ला अधिकारी मार्फत निषेधाज्ञा जारी। आइतबारबाट उपत्यकामा खाद्यान्न तथा तरकारी पसल पनि बिहान 9:15 बजेसम्म मात्र खोल्न दिने भएको छ निर्णय। चालु आर्थिक वर्षमा देशभरका सार्वजनिक सवारी साधनमा ग्लोबल पोजिसनिङ सिस्टम प्रणाली जडान गरिने। सवारी साधनलाई व्यवस्थित र दुर्घटना न्यूनीकरण गर्न यसै आर्थिक वर्षभित्र जीपीएस प्रणाली जडान गरिने। देशभरका सार्वजनिक सवारी साधनमा जीपीएस जोड्ने लक्ष्यका साथ काम भइरहेको यातायात विभागको भनाई। प्रणाली जडानका लागि बोलपत्र मूल्याङ्कन भई सम्झौताको भएको छ तयारी। यसै वर्ष देशभरका सबै सार्वजनिक यातायातमा जीपीएस जडानको काम नेपाली कम्पनीले गर्ने। 6 महिना सफ्टवेयरको र 6 महिनामा हार्डवेयरको काम गरिने। जीपीएस प्रणाली जडानपछि गाडी कहाँ छ भन्ने कुराको जानकारी प्राप्त हुने र यात्रुले पनि प्रयोग गर्न मिल्ने गरी लागू गरिने। वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उद्धार उडानबाट नेपाल आएकालाई राख्न सोमबारबाट काठमाडौँ एकीकृत क्वारेन्टिन सञ्चालनमा। गृह सचिव महेश्वर न्यौपानेको संयोजकत्वमा गठित समितिको बसेको बैठकले एकीकृत क्वारेन्टिन सञ्चालनमा ल्याउने गरेको हो निर्णय। काठमाडौँको सामाखुशी र किर्तिपुरमा रहेको राधास्वामी व्यास केन्द्रमा 800 जनालाई राखिने। जाउलाखेलमा रहेको प्रशासनिक प्रशिक्षण केन्द्र स्टाफ कलेजमा 100 र चाङ्गु नारायण नगरपालिकाको तेलकोटा भवनमा 50 जनालाई राखिने तयारी। सामाखुशीमा रहेको राधास्वामी व्यास केन्द्रमा यसअघि होल्डिङ सेन्टर सञ्चालन गरिएकोमा अब एकीकृत क्वारेन्टिन सञ्चालन गरिने। जिल्ला प्रशासन कार्यालय रूपन्देहीद्वारा जिल्लाभर लकडाउनको समय अवधि थप। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण बढेपछि रूपन्देहीमा थप एक हप्ताका लागि लकडाउन थपियो। यसअघि भदौ 7 गतेसम्मका लागि आह्वान गरिएको लकडाउन अब भदौ 14 गते राति 12 बजेसम्म थप। लकडाउनको समयमा अत्यावश्यक सेवाका सवारी साधन बाहेक अन्य सवारी साधनलाई प्रतिबन्ध। बुधबारदेखि लागू गरिएको निषेधाज्ञाको पाँचौं दिन मंगलबार ललितपुर लगायत काठमाडौँ उपत्यकाका सडक सुनसान। मुख्य स्थानहरूमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिका साथ भइरहेको छ चेक जाँच। औषधि पसल, खाद्यान्न लगायतका अति आवश्यक पसलहरू भने खुले। निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधनलाई ट्राफिक प्रहरीले लिएको छ नियन्त्रणमा। प्रहरीले अनावश्यक रूपमा हिडुल नगर्न सर्वसाधारणलाई गराएको छ सचेत। जारी निषेधाज्ञाका बावजुद पनि विभिन्न ब्याङ्कहरूद्वारा आफ्नो सेवा जारी। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा ब्याङ्कहरू काठमाडौँ उपत्यका तथा अन्य जिल्लामा पनि निश्चित शाखाहरू खोली ब्याङ्किङ सेवा दिँदै। केही संख्यामा मात्रै ब्याङ्क खुलेको र सुरक्षाका उपाय अपनाए पनि सेवाग्राहीले भने भौतिक दूरी समेत कायम गरेनन्। सोमबारदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूले काठमाडौँ उपत्यकामा एक दिनमा 50 जना कर्मचारी मात्र परिचालन गर्न पाउने।
आइतबार अन्य दिनभन्दा राजधानीमा बढी नै भिडभाड देखिएपछि कर्मचारी संख्या निर्धारण। राष्ट्र बैंक नेपाल ब्याङ्कर्स संघबीच भएको छलफलमा एक दिनमा एक ब्याङ्कले 50 भन्दा बढी कर्मचारी परिचालन गर्न नपाउने। उपत्यका बाहिर पनि स्थानीय प्रशासनसँगको सहमतिमा ब्याङ्क शाखा खोल्ने सहमति। स्थानीय प्रशासनको सहमति अनुसार पोखरामा एक ब्याङ्कको एक शाखा मात्र सञ्चालन गर्न पाउने। सांसद गगन थापाद्वारा काठमाडौँ महानगरपालिका प्रमुख विद्या सुन्दर शाक्यलाई कोरोना रोकथामबारे 6 बुँदे ध्यानाकर्षण। महानगर प्रमुखलाई भेटेर थापाद्वारा कोरोना महामारी रोकथाम र नियन्त्रणमा स्थानीय सरकारको भूमिका र जिम्मेवारी प्रमुख हुने भन्दै मेयरको ध्यानाकर्षण। कन्ट्याक्ट ट्रेसिङ, परीक्षण र आइसोलेसन लगायतको प्रभावकारी व्यवस्थापन गर्न सके कोरोना संक्रमणको गतिलाई न्यून गर्न सकिने थापाको भनाई। स्वास्थ्य विभागका प्रतिनिधि लगायतसँग छलफल गरी ध्यानाकर्षण गराएको थापाको भनाई। मलको अभाव र आपूर्ति सम्बन्धी समस्या समाधान गर्न सरकारद्वारा अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 जारी। अनुदानमा दिएको मलको मूल्य कृषि सामग्री कम्पनी लिमिटेडले तोक्ने मूल्य वितरक र खुद्रा व्यापारीले लिन पाउने मूल्य समेत निर्धारण। रासायनिक मलको माग अनुसार आपूर्ति गर्नका लागि बजेट अभावसँगै यस वर्ष कोभिड-19 का कारण पनि अप्ठ्यारो अवस्था सृजना हुँदा मल अभाव। उपलब्ध मललाई पनि व्यवस्थित ढंगले वितरण गर्न नसक्दा कारोबार मूल्य, लागत मूल्य, वितरण मूल्य तोक्ने कुराको छ समस्या। काठमाडौँ उपत्यकाका तरकारी बजारमा अत्यधिक भिडभाड र चर्को मूल्य वृद्धिको गुनासो बढेपछि आपूर्तिको नेतृत्वमा सोमबार बिहानै कालीमाटी र बल्खु बजारको अनुगमन। मंगलबारदेखि सरकारले किन्न जाने उपभोक्ताबाटै ठगी गर्नेहरूको अनुगमन गर्ने। शेरबहादुर देउवालाई सभापतिमा पराजित गर्न सक्ने व्यक्ति आफू मात्रै भएको नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी। महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार भए मात्रै देउवा पराजित हुने कोइरालाको तर्क। अरू नेताहरूले आफ्नो दावीबाट पछि हट्नुपर्ने आशय व्यक्त। महाधिवेशन नजिकै गर्दा सभापति देउवाले विधान विपरीत क्रियाशील सदस्यता वितरण, विभाग गठन लगायतका काम गरिरहेको भन्दै असन्तुष्टि समेत व्यक्त। सभापति देउवाले पार्टीका विभागहरू गठन गरिरहेको विषयमा इतर पक्षले विरोध जनाउँदा पनि नसुन्ने आरोप। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको राष्ट्रिय परिसंवाद कार्यक्रम सुरु। प्राधिकरणले विगत 5 वर्षदेखि गरेका कामको अनुभवहरू आदान प्रदान गर्न भर्चुअल माध्यमबाट राष्ट्रिय परिसंवाद कार्यक्रमको गरेको हो आयोजना। 3 दिनसम्म चल्ने कार्यक्रममा 2072 सालको भूकम्प पछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापना कार्यबाट प्राप्त गरेका अनुभव र सिकाइहरू आदान प्रदान हुने। आधुनिक प्रविधिको प्रयोग गर्दै भिडियो कन्फरेन्स मार्फत भोजपुर सहित 11 जिल्लाका सरकारी वकिल कार्यालयका नवनिर्मित भवनहरू उद्घाटन। महाधिवक्ता अग्निप्रसाद खरेलले भोजपुर, पोखरा, धनुषा, बर्दिया, सल्यान, हुल्मा, दार्चुला लगायत ठाउँका 11 नवनिर्मित भवनको गर्नुभएको हो उद्घाटन। प्रविधिको माध्यमबाट काठमाडौँबाट एकसाथ देशका विभिन्न जिल्लामा रहेका कार्यालयहरूको उद्घाटन गर्दा समयसँगै राज्यको लाखौं बजेट समेत जोगियो। आफ्नो कार्यकालको 2.5 वर्षमा 52वटा भवन बनेको महाधिवक्ता खरेलको भनाई। भोजपुरमा एक रोपनी क्षेत्रफलभित्र 3 करोड 34 लाख लागतमा भएको छ भवन निर्माण। पुरानो भवनमा छुट्टै कोठाको व्यवस्था नहुँदा कतिपय गोपनीयतालाई ध्यानमा राख्दै बयान लिने क्रममा हुने गरेको थियो समस्या। लमजुङको सुन्दर बजारमा सुगन्धित तेल प्रशोधनका लागि सञ्चालनमा ल्याइएको आदि प्रशोधन केन्द्र कच्चा पदार्थ अभावका कारण सङ्कटमा। हलेदोबाट तेल निकाल्ने गरी स्थापना भएको उद्योग पर्याप्त मात्रामा हलेदो नपाउँदा सङ्कटमा। 2 वर्ष अगाडि लमजुङको सुन्दर बजार नगरपालिकामा हलेदोको तेल निकाल्ने उद्योगको भएको हो स्थापना। हलेदोलाई बाष्पीकरण विधिबाट ताप दिई तेल उत्पादन गर्ने गरी उद्योग स्थापना भए पनि पर्याप्त मात्रामा हलेदो नपाउँदा उद्योग सञ्चालन हुन सकेन। कोरोना भाइरसको संक्रमण देखिएपछि आइसोलेसन सेन्टरमा राखिएका बाँकेका एक थुनुवा फरार। खजुरा स्थित कृषि तालिम केन्द्रमा रहेको आइसोलेसनबाट थुनुवा भागे। लागु औषध कोरेक्स सहित नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अघि बढाइएका थुनुवालाई संक्रमण देखिएपछि आइसोलेसन सेन्टरमा पठाइएको बाँके प्रहरीको भनाई। कोरोना भाइरस कहरकै बीच सुदूरपश्चिमेलीहरूले मुख्य पर्व गौराको दोस्रो दिन सोमबार नानी गौरा मनाए। सबा, अपामार्ग लगायतका वनस्पतिहरूको प्रयोग गरी गौराको प्रतिमूर्ति बनाई पानीको मुहान, धारा तथा तलाउमा लगेर अघिल्लो दिन भिजाएका बिरुडाले गौराको पूजाआजा गर्ने चलन।
बिरुडा र फलफूलसहित व्रतालु महिलाहरूले सगुन फाग गाएर गौरादेवीको पूजाआजा गर्ने परम्परा। पौराणिक कालमा भगवान महेश्वरको प्राप्तिका लागि गौरादेवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी प्राप्त गरेको विश्वास। गौरा र महेश्वरको विवाहको सम्झनाका रूपमा मनाइँदै आएको गौरा यस वर्ष कोरोनाका कारण प्रभावित। सोमबार सुन चाँदीको मूल्य घट्यो। बजारमा सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ भने चाँदी तोलामा 25 रुपैयाँले घट्यो। सोमबारका लागि छापावाला सुनको मूल्य तोलाको 97,900 रुपैयाँ तोकियो। आइतबार भने छापावाला सुन प्रति तोला 98,400 भएको थियो कायम। तेजाबी सुन प्रति तोला 97,400 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 1,320 रुपैयाँमा किनबेच। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा कोरोना भाइरस संक्रमितको उपचारका लागि प्लाज्मा थेरापी गर्ने अनुमति। पत्रकार सम्मेलन मार्फत राष्ट्रपति ट्रम्पद्वारा अमेरिकाको खाद्य तथा औषधि प्रशासन सम्बन्धी नियामक निकायलाई कोरोना निको भएकाको रगतको प्लाज्मा अन्य बिरामीका लागि प्रयोग गर्न अनुमति। निको भएकाहरूको रगतको प्लाज्मामा भाइरस विरुद्ध बनेका एन्टिबडीलाई अरू बिरामीमा प्रयोग गरिने विधि हो प्लाज्मा थेरापी। फिनल्यान्डकी 34 वर्षीय प्रधानमन्त्री साना मरिन सोशल डेमोक्रेट पार्टीको अध्यक्षमा चयन। फिनल्यान्डको इतिहासमा यति कम उमेरमा सत्तारूढ दलको नेतृत्व लिने मरिन पहिलो महिला। फिनल्यान्डको सबैभन्दा ठूलो दल सोशल डेमोक्रेट पार्टीको अधिवेशनले मरिनलाई पार्टी अध्यक्षमा निर्विरोध गरेको हो चयन। दक्षिण एसियाको सानो देश मालदिप्समा पनि कोरोनाका संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दै। मालदिप्सको राजधानी मालेबाट प्राप्त भएको समाचारमा संक्रमितहरूको संख्या 6000 नाघ्यो। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुने व्यक्तिको संख्या भने 26। French club Paris Saint Germain पीएसजीलाई स्तब्ध पारी German club Bayern Munich European champion. पोर्चुगलको लिस्बनमा French club Paris Saint Germain पीएसजीलाई 1-0 goal अन्तरले पराजित गर्दै बायर्न बन्यो च्याम्पियन। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।